हरिओम मेरा फेसबुक प्रेमी भगवान भक्तिहरू र टिकटक प्रेमी भगवान भक्तिहरूलाई मैले शुभ दिन नमन गर्दै मैले शुभ दिन भन्न चाहन्छु। र आज 22औं अध्याय छ। आजको अध्याय असाध्यै राम्रो छ। एकाग्र भएर, एक मन भएर, एक चित्त भएर सुन्नुहोला भन्न चाहन्छु। र म अब कथा वाचनतिर लाग्छु। हजुरहरू एकाग्र भएर, एक मन, एक चित्त, एक ध्यान भएर सुनिदिनु होला। जय होस् भगवान श्री स्वस्थानी परमेश्वरीले हामी सबैको कल्याण गरून्, रक्षा गरून्, शुभ होस्। जय होस्। अब मैले कथा वाचन सुरु गरेँ। हरिओम। हरि ओम यं वर्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः सङ्गपदकर्म उपनिषदैर्गायन्ति यं सामगायं ध्यानावस्थि तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चित ज्वलवपु शुक्लाम्बर मालिका मालालङ्कृत कुण्डल परिविलसन मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाकरा वाग्देवी वदनम्बुज वसतु मे त्रैलोक्य माता चिरं। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरं यत्कृपातमं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद ददास्यामि नारायण यस्य प्रसाद ददास्यामि नारायण कदामिमं नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्ग नमनं कृत्वा स्वस्थानी परमेश्वरीं कदां सुदोपमां देव्या सुहृतामिष्टफलं लभे। श्री स्वस्थानी परमेश्वरी नमो नमः। अब मैले 22औं अध्याय वाचन गर्न सुरु गरेको छु। तपाईहरुले एकाग्र भएर सुन्नुहोला। राम्रो अध्याय छ। अथ द्वादशो अध्याय। हरे नम। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी त्यहाँदेखि गएपछि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी आँखाले देखिन्जेल हेरिरहे आफ्नो सन्तानलाई। देख्न छोडेपछि रुखमाथि चढेर हेरे, देखिएन र रुखैमा बसी नाना विलाप गर्न लागे। दैव संयोगले त्यसै बेला रुखको हाँगो भाँच्यो र दुवै स्त्री पुरुष रुखबाट खसेर मरे। कारुणिक छ है आजको कथा। खसेर मरे। तब महादेवका दूत आई विमानस्थलमा राखी कैलाश जाँदा भए। ती शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी दिव्य शरीर भई कैलाशपुरीमा रहे। त्यहाँ उपरान्त शिवशर्मा ब्राह्मण र गोमा ब्राह्मणीले डोलेहरूसँग यस वनको नाम के हो, पर्वतको नाम के हो, ठूलो पात भएको वृक्षको नाम के हो, त्यस जन्तुको नाम के हो भनी सोध्दै गए। डोलेहरूले पनि यस वनको नाम यो हो, यस जन्तुको नाम यो हो भन्दै गए। त्यसै गरी जाँदा धेरै टाढा गएपछि पोखरी भएको ठूलो वनमा पुग्दा साँझ पर्न गयो। त्यस वनमा बास बसी सबैले खानपिना गरी सुते। थाकेका हुँदा साह्रै निदाए। त्यस अवसरमा श्री महादेवको श्रापले चोर आई गोमा ब्राह्मणीका बाबा मातारीले दिएको द्रव्य अलंकार लगाएका गहना समेत चोरी सबै लगेछन्। भोलिपल्ट निद्राले छोडेर बिउजी हेर्दा सम्पूर्ण द्रव्य र आफ्ना अङ्गमा लगाएका गहना समेत चोरी भएको देखि चोरिएको देखि साह्रै अधैर्य भई रुन कराउन लागिन्। तब डोलेहरू भन्दछन्, हे गोमा ब्राह्मणी, नरौ, विस्मात नगर, थाकेर आएको हुनाले हामीलाई पनि साह्रै निद्रा लागेछ र त्यस्तो पर्न गयो। हामी अभागी रहेछौँ। अब तिम्रा बाबा महातारी छेउ कसरी भन्न जाउँला? अब उसो भन्छौ, अब जसो भन्छौ। तब गोमा ब्राह्मणी भन्दछिन्, हे भारवाग, तिमीहरू यसैबाट फिर, म के खान दिउँला? मेरा बाबा महतारी छेउ यो खबर पुर्याऊ। यति गोमा ब्राह्मणीले भनेको सुनि डोलेहरूले लौ भनी सन्ताप नगर भनी बुझाई प्रणाम गरी बिदा भई आफ्ना आफ्ना घर जान भनी गए। डोलेहरू गएपछि शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी पनि वनमा जो भएका फलफूल खोजी खाई त्यहाँदेखि ठूलो पर्वतमाथि पुगेर गोमा ब्राह्मणी भन्दछिन्, हे स्वामी, मलाई अति भोक लाग्यो, हिँड्न असमर्थ भएँ, कसो गरौँ? उनी बाटोमा अलपत्र परिन्। गोमा ब्राह्मणी गर्भिणी भएकी थिइन्। शिव शर्मा ब्राह्मणलाई अति करुणा भयो र आफ्नी स्त्री गोमा ब्राह्मणीलाई काखमा लिई भने, हे स्त्री, यहाँ फलफूल केही भेटिँदैन, जलाशय पनि छैन, यस्ता पर्वतमा बसी के खान दिउँ? यहाँ अलिक पर गए फलफूल पनि भेटिन्छ, जलाशय पनि छ, जाउँ हिँड। यति शिव शर्माले भनी बुझाई हात समाई सुस्त सुस्त हिँडाइ लगे। गोमा ब्राह्मणीले पनि हे हरि, आज मेरो यो अवस्था भयो भनी सुस्केर हाल्दै नसके पनि सुस्त सुस्त हिँडी गइन्, हिँड्दी भइन्। पर्वतका फेदमा पुगेपछि शिवशर्मा ब्राह्मणले फलफूल टिपी खान दिए, पानी पनि खान दिए, पिउन दिए र हे स्त्री, हाम्रो घर पनि आइपुग्न लाग्यो, आइज भनी ठाउँ ठाउँमा बस्न दिई चन्द्रज्योति नगरको बाहिर पुर्याए। त्यहाँ खरले छाएको एक घर उत्पत्ति गरी हे स्त्री, हाम्रो घर यही हो भनी देखाएर गोमा ब्राह्मणी भित्र गई हेर्दा माकुराको जालो र कसिङ्गर मात्र देखि आफ्ना बाबाको घर सम्झी बहुत अधैर्य भई रुन लागिन्। फेरि मेरो कर्मले यस्तै पारी ल्यायो, अब रोई कराई के गरौँ भनी धैर्य भई कुचोले माकुराको जालो मिल्काई कसिङ्गर लाइन् र घरमा जे भएको खाई शिव शर्माकी ब्राह्मणी शोक गरिरहिन्। त्यहाँ उपरान्त एक दिन शिव शर्मा ब्राह्मणले आफ्नी स्त्री गोमा छेउ भने, हे स्त्री, तिमी गर्भिणी छौ, त गर्भिणी भइस्, हाम्रो घरमा सम्पत्ति छैन, आउने पनि केही बाटो छैन, गर्भाधान कर्म गर्ने गरी केले गरिदिउँला, सुत्केरी भएमा के खर्च गरौँला, यस अर्थले म परदेश गई कसै छेउ केही मागी ल्याउँछु। तैँले आफ्नो जिउ र घरको बहुत सम्हार गरेस्, रोई कराई नरहेस्। यस्तो शिव शर्मा ब्राह्मणको वचन सुनि गोमा ब्राह्मणीले भनिन्, हे स्वामी, मलाई यस्तो ठाउँमा एक्लै छोडी कहाँ जान मन गर्नुहुन्छ? म स्त्री जातिले के गरौँला, के खाइरहौँला, मलाई को देला? विशेष तपाईँ वृद्ध भएका कसो गरी पठाउँ? यहाँ यजमान छेउ गई जो दिएको मागी ल्याई सञ्चय गरौँला, जाने मन नगर्नुहोस्। हे स्त्री, हामी गरिब भए पनि ब्राह्मणको कर्म नगरी हुँदैन। एक महिनामा म आइपुग्ला, त्यस बेलासम्मलाई खान नभए चन्द्रज्योति नगरमा यजमान छन्, तिनका घरमा गई भिक्षा मागी खाएस्। यति शिव शर्मा ब्राह्मणको वचन सुनि गोमा ब्राह्मणीले लौ भनिन्। शिव शर्मा ब्राह्मण भिक्षा माग्न भनी परदेश गए। एक दुई दिनको बाटो गई गंगाका तीरमा ऋषिका आश्रममा पुगे। त्यहाँ वृद्ध अवस्था भएका ब्राह्मण ब्राह्मणी दुई स्त्री पुरुष बसेका थिए। गंगामा स्नान गरी ती वृद्ध ब्राह्मण छेउ गई मलाई नित्य पूजा गर्न फलफूल देऊ भनी मागे। ऋषिका आश्रममा धेरै फलफूल फलेका थिए। यति शिव शर्मा ब्राह्मणले भनेपछि वृद्ध ब्राह्मणले तिमी को हौ, कहाँदेखि आयौ भनी सोधेर शिव शर्माले भने, म चन्द्रज्योति नगरको शिव शर्मा नाम गरेको ब्राह्मण हुँ। घरमा ब्राह्मणी गर्भवती छन्, गर्भाधान कर्म गर्नलाई भिक्षा माग्न आएँ। तब ती वृद्ध ब्राह्मण बुढा ब्राह्मण ब्राह्मणीले टिपी लैजाऊ भनेर शिव शर्माले आफै रुख चढी फलफूल टिप्न लागे। दैव संयोगले त्यसै बेला रुखको हाँगो भाँचियो र रुखबाट खसी मर्दा भए। ती शिव शर्मा ब्राह्मण मरेपछि श्री महादेवको रूप भई कैलाश पर्वतमा गए। श्री महादेव आएको पार्वतीले देखिन् र सुनको कमण्डलु ल्याई पाउ धोई भित्र डाकी भनिन्, हे ईश्वर, लोग्नेहरू पापी हुँदा रहेछन्, राम्री स्वास्नी देखेपछि सबै कुरा बिर्सँदा रहेछन्। राम्री स्वास्नी देखेपछि सबै कुरा बिर्सँदा रहेछन्। तपाईँले पनि मलाई बिर्सनु भएको थियो, अब सम्झनु भएछ र आउनुभयो। हेर, सुखमा रहेकी गोमा ब्राह्मणीलाई कलछल बलले ल्याई गर्भिणी तुल्याई दुःख दिई यस्ता ठाउँमा एक्लै छोडी मिल्काई आउनुभयो। अब त्यो गोमा के गरी खाली? यति पार्वतीले भनेको सुनि श्री महादेव हाँस्दै आज्ञा गर्दछन्, हे पार्वती, सेवक भन्दामा पाप पनि गर्नुपर्छ। गोमा पनि खुसी हुन्छ, चिन्ता नगर। त्यहाँ उपरान्त ती भिक्षा माग्न भनी गएका शिव शर्माले धेरै दिन भयो र पनि फिरेनन् र गोमाले नाना दुःख गरी चन्द्रज्योति नगरमा गई भिक्षा मागी ल्याई गर्भाधान कर्म गरिन्। मास पूर्ण भयो र सब लक्षणले युक्त भएको पुत्र जन्मियो। गोमा ब्राह्मणीको कोखबाट है, एकदम रोचक छ है। अब गोमा ब्राह्मणले चन्द्रज्योति नगरदेखि ब्राह्मण डाकी ल्याई ब्राह्मणका मर्यादाले न्वारन गराइन्। ब्राह्मणले ज्योतिष शास्त्र विचार गरी नवराज भनी नाम राखेर भने, हे गोमा ब्राह्मणी, यो बालक सम्पूर्ण राज लक्षणले युक्त भएको छ, राजा पनि होइजाला, तिमीलाई सुख सन्तोष देला, निश्चय मान। यति ब्राह्मणहरूले भनेको वचन सुनि गोमा ब्राह्मणले मनमा आनन्द गरी श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराइन् र ब्राह्मणहरू आफ्ना आफ्ना घरमा गए। त्यहाँ उपरान्त त्यो बालकलाई गोमाले अर्काको धागो काटी ढिकी जाँतो गरी पालिन्। ती नवराज बालक पनि शुक्ल पक्षका चन्द्रमा झैँ दिन दिन बढ्दै ठूलो भएर खेल्न जाँदा सङ्गीहरूले जेसुकै भने पनि सुनिरहन्थे, कसैसँग झगडा गर्दैन्थे। सङ्गीहरूसँग खेली घर आउँथे, आमाले जे दिएको खाई चुप लागिरहन्थे। आफ्नो पुत्रको स्वभाव यस्तो बसेको थियो। गोमा ब्राह्मणी बहुत खुसी भई यजमानहरू छेउ गई भनिन्, हे यजमान हो, मेरो पुत्र नवराज सङ्गीहरूसित खेली घर आउँछ, खान देऊ भनी माग्दैन, किन दिएनौ पनि भन्दैन, रिस पनि गर्दैन, यो मिठो र पनि भन्दैन, त्यो मिठो पनि भन्दैन, दिए खान्छ, नदिए चुप लागिरहन्छ। हुने बिरुवाको चिप्लो पात भने चाहिँ। त्यहाँपछि मेरा पुरुष पनि छैनन्, घरमा सम्पत्ति पनि छैन, तिमी यजमानहरूको कृपाले जिउत्यु एक छाक खाई जिइरहेकी छु। अब त्यसमा चुडाकर्म व्रतबन्ध आदि केही गरिदिउँ। यति गोमाले भनेको सुनि यजमानहरूले आफ्ना आफ्ना श्रद्धाले जे सकेको दिएर गोमाले सम्पूर्ण सामग्री तयार गरी नवराजको चुडाकर्म व्रतबन्ध आदि गरिदिइन् र वेद पुराणादि सम्पूर्ण शास्त्र विद्या सिकाई राखिन्। एक दिन ती नवराजदेखि यजमानहरू खुसी भएर गोमा छेउ गई भने, हे गोमा, नवराजको विवाह गर्ने बेला गर्ने भए वरुणपुरमा अग्नि स्वामी ब्राह्मणकी चन्द्रावती नाम गरेकी कन्या छन्, विवाह गरिदिउँ, सामग्री तयार गर। यति यजमानहरूका वचन सुनि गोमा भन्दछन्, हे यजमान हो, मेरो पुत्रको आर्जन छैन, घरमा सम्पत्ति छैन, यस्तालाई कसले कन्या देला, कसो गरी विवाह गरिदिउँ? यजमानहरू भन्दछन्, हे गोमा, जे चाहिएको हामी दिन्छौँ, के चाहिन्छ? यति यजमानहरूले भनेपछि गोमाले मनमा आनन्द गरी भनिन्, हे यजमान हो, हामी गरिबदेखि तिमीहरूको त्यस्तो दया धन्य रहेछौ। त्यसपछि गोमाले विवाहलाई चाहिने सामग्री मागिन्। यजमानले सम्पूर्ण सामग्री तयार गरी सुदिनमा ब्राह्मणको मर्यादाले नवराजलाई वरुणपुरमा अग्नि स्वामी गरिदिए। गोमा, नवराज र चन्द्रावती तीनजनाले भएको खाई मिलिजुली रहे। त्यहाँ उपरान्त एक दिन ती नवराज ब्राह्मण बाहिर खेल्न जाँदा उनका सङ्गीहरूले भने, हे ब्राह्मण, आजसम्म हामी नवराज भन्थ्यौँ, अब त्यो होइन, तिमी बिना बाबुको छोरो होस् भनी नाम राख्यौँ। त्यस्तो बाबु भए तेरो बाबु भए नाम के हो, कसको पुत्र होस् हामीलाई भन्। आफ्ना सङ्गीहरूले यस्ता कुरा गरेको सुनि नवराजले उत्तर दिन नसकी गोमा छेउ गई हे माता भनी आफ्ना सङ्गीहरूले भनेको कुरा वृत्तान्त सुनाए। म कसको पुत्र हुँ, मेरा पिता को हुन्, कहाँ छन् भने। यति नवराजले भनेको वचन सुनि गोमाले वर्षाकालमा मेघ वर्षेको जस्तो आँखाबाट आँसु खसाली मेघबाट आँसु खसाली भनिन्, हे पुत्र शिव शर्मा, तेरा बाबुको नाम हो त गर्भमा छँदा भिक्षा माग्न परदेश गएका आजसम्म आइपुगेनन्, केही कामले बसेका छन् वा छँदै छैनन्, केही पत्तो छैन। अब नवराज भन्दछन्, हे माता, उसो भए आज्ञा दिनुहोस्, कहाँ बसेका छन्, म गई खोजी गरी आउँछु। त्यसपछि गोमा भन्दछिन्, हे पुत्र, तेरो मुख हेरी तेरो बाबालाई बिर्सिरहेथेँ, अब तैँले पनि छाडी गए म कसका आधारले रहौँला? फेरि त गएपछि तेरी स्त्री चन्द्रावती पनि बस्ने छैन, माइत जानेछ। यस अर्थले जान्छु भनी नभन। यति गोमाले भनेको वचन सुनि नवराज ब्राह्मण फेरि भन्दछन्, हे माता, म केही भन्छु सुन्नुहोस्। पुत्रस्य परमो धर्म पितृद्वार सामौ नहि पितृद्वारं न कुरुते श्राद्धेश शुभमिच्छति स याति नरकम घोरम यावच्चन्द्रा कर्म मेदिनी। छोराको ठुलो धर्म आयो है, छोराले गर्नुपर्ने काम। छोराको ठुलो धर्म के हो भने पितृ उद्धार गर्नु हो। जो छोराले पितृको उद्धार नगरी आफ्नो मुख भोगले, आफ्नो सुखभोगले पछाडि मात्र लाग्दछ, त्यो जहाँसम्म चन्द्र सूर्य रहन्छ, जहाँसम्म पृथ्वी रहला त्यहाँसम्म अघोर नरकमा पर्ला। म गर्भमा छँदै गएका मेरा पिता मेरो यो उमेर भएर पनि किन आएनन्? मरे कि जीवितै छन्? खोजी गर्नु पर्दैन? मरेका भए निश्चय गरी ठहराई काजक्रिया गरी आउला, जीवितै भए सँगै लिई आउला। यति पनि गरिन भने मैले जन्मिएको के गर्नु छ? मैले जन्मिएर पो के गर्नु छ? पितृ उद्धार गर्न नसके मलाई कस्तै दुःख भए पनि हे माता, तपाईले सेवा गर्न तपाईकी बुहारी छँदैछ, म जान्छु, बिदा दिनुहोस्। नवराजको यति वचन सुनि गोमा ब्राह्मणी सन्तोष भई, तेरो कल्याण होस्, तेरा बाबु बाँचेका भए पनि मरेका भए पनि खबर पाएस् भनी कपालमा हात राखी आशिष दिइन्। नवराज ब्राह्मणले पनि आफ्नी महातारीको आशिष थापी साष्टाङ्ग प्रणाम गरी आफ्नी स्त्री चन्द्रावतीलाई अराउने कुरा अराई बाबुको खोजी गर्न भनी परदेश गए र ठाउँ ठाउँमा शिवशर्मा नाम गरेका वृद्ध ब्राह्मणलाई देखेथ्यौ कि भनी सबसँग सोधी सर्वत्र खोजी गर्दै हिँडे। यस्ता तरहले जाँदा जाँदा गंगाका तीरमा ऋषिका आश्रममा पुगे। त्यहाँ एकदम वृद्ध अवस्था भएका ब्राह्मण ब्राह्मणी स्त्री पुरुषलाई देखेर तिमीहरू को हौ, यहाँ किन बसिरहेका छौ भनी नवराजले सोधेर वृद्ध ब्राह्मणले, हे बालक, हामी ब्राह्मण हौ, वृद्ध अवस्था भयो र गंगामा प्राण त्याग गरौँला भनी आफ्नो घर छोडी यहाँ घर तुल्याई बसेका छौँ भनी तिमी को हौ, किन यहाँ आयौ भन्दा नवराज भन्दछन्, म पनि नवराज नाम गरेको ब्राह्मण हुँ। म गर्भमा छँदै गर्भाधान कर्म गर्नका लागि भिक्षा माग्न भनी परदेश गएका मेरा पिता शिवशर्मा ब्राह्मण नाम गरेका ब्राह्मण अझ फिरेनन् र खोजी गर्न आए, तिमीहरूले देखेथ्यौ कि? यदि नवराजको वचन सुनि वृद्ध ब्राह्मण भन्दछन्, हे नवराज, ब्राह्मण गर्भाधान कर्म गराउन भनी भिक्षा माग्न आएका चन्द्रज्योति नगरका शिवशर्मा नाम गरेका वृद्ध ब्राह्मणलाई हामीले देखेथ्यौँ। यहाँ आई आफ्नो नित्य पूजा गर्नलाई फूल टिप्नका लागि ऊ त्यो रुखमा चढेका बेला हाँगो भाँचिएर रुखबाट खसेर मरे। सायद हाडखोर त अझैसम्म रहेको होला, त्यहाँ गई हेर। यति वृद्ध ब्राह्मणले भनेको सुनि नवराज रुखमुनि हेर्न गए। त्यहाँ आफ्ना बाबाका हाड देखेर, हे पिता, मेरै निमित्त भिक्षा माग्न आएका तिमीले मेरो मुख नदेखी यस्ता वनमा आई रुखदेखि खसी मर्यौ। यस्ता कुरा महातारी छेउ गई म कसो गरी सुनाउला, मेरी महातारीले शोक गर्दा कसो गरी बुझाउला भनी नाना तरहले शोक गरी भूमिमा परी रुन कराउन लागे। फेरि धैर्य गरी हाडखोर सबै बटुली गंगामा लगी संस्कार गरेर ब्राह्मणका मर्यादाले 10 क्रिया गरी अब कता जाउँ, घर जाउँ भने सम्पत्ति छैन। यो खबर सुनाउँदा महातारीले शोक गरेको देख्नुपर्छ। यस अर्थले मिल्ने भए कोही राजाको सेवा गरी केही द्रव्य लिई जाउँ भनी सहरमा पसी राजाको सेवा गर्न लागे। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ मासे कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायां शिव शर्मा परलोक गमनम नाम द्वाविंशो अध्याय। हरे नमः। हरि ओम। उपनयतु मंगलम उपनयतु मंगलवा सकल जगत मंगलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दक्षिण वेषण श्रीकृष्ण काले वर्षतु पर्जन्य पृथिवी सत्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणः सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पौत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतदार कथा प्रसङ्ग। या कुन्देन्दु शारदबला या शुक्लवस्त्रावृता या वीणा प्रदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना निसृति प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। अन्यन्य चेतसा भक्त्या श्रोतुं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं। जय श्री स्वस्थानी माताले हामी सबैको रक्षा गरून्। आज 22औं अध्यायमा अब नवराज बालकले आफ्नो बाउको खोजी गर्न भनी गएर बाउको अस्थिपञ्जरहरू फेला पारेर दाह संस्कार गर्नुभयो। अब यो स्वस्थानीको निचोड भनेको भोलिबाट सुरु हुन्छ। यो एकदम सुन्नै पर्ने निचोड। अनि पाप कसरी बन्छ, धर्म कसरी हुन्छ, त्यो पाप कसरी काटिन्छ भन्ने भोलिबाट 23औं अध्यायबाट एकदम निचोड छ। हजुरहरू जहाँ जुन अवस्थामा हुनुहुन्छ, भोलि बिहान नेपालको 10 बजे, दुबईको 8:15 बजे, अन्यत्र कुनै पनि राष्ट्रमा हुनुहुन्छ भने त्यहाँको समय कन्भर्ट गरेर तपाईँहरूले कथा श्रवण गरिदिनु होला र पुण्य प्राप्त गर्नुहुनेछ भन्ने म आशा गर्दै म फेसबुक लाइभबाट बिदा हुन्छु। जय हो।